बसन गुरु हृदय कमलमा बास बसन गुरु स्वागत गर्दै हो। नयन दियोमा दीप जलाए, कण्ठनागको घण्ट बजाए, शुद्ध सुमनले आरती गर्दै, शुद्ध सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु। सद्गुरुदेव भगवान को, लक्ष्मीनारायण भगवान को।
ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। वीणां करे मधुमतीं मधुरस्वरां ताम् आधाय नागरशिरो मणिभावलीलां गायन् जहो दिनमपार मिवाश्रुवर्षैः तां राधिका चरणरेणु मनोस्मरामि। तां राधिका चरणरेणु मनोस्मरामि। ॐ शान्तिः शान्तिः शान्तिः। कृष्णका बाललीला बालचरित्रहरू शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। कुञ्ज कुञ्जमा विहार गर्दै हुनुहुन्छ। मिठो वंशीको ध्वनि गाईहरूलाई अघि लगाउँदै ग्वालवालहरूको साथमा वृन्दावन भूमिमा खाली पाउ लीला गर्दै हुनुहुन्छ। भगवान गाईका बाछा लिएर, संस्कृतमा गाईका बाछालाई वत्स, शिष्यलाई पनि गुरुले वत्स भन्नुहुन्छ।
जो प्यारो छ। भक्त वत्सल, वत्सम लाति गृह्णाति इति वत्सल, वत्सम प्रियम, प्रिय स्नेह, जसमा स्नेह वर्षाइन्छ त्यो वत्स, त्यो वत्स हुन्छ। गुरुले आफ्नो शिष्यलाई स्नेह वर्षाउनुहुन्छ, त्यही भएर शिष्य वत्स बन्छ, सौम्य बन्छ। हे सौम्य, उपनिषदमा ऋषिहरू यही भन्नुहुन्छ आफ्नो शिष्यहरूलाई, हे वत्स, हे सौम्य। भगवान वत्सल कसरी हुनुभयो? भक्त वत्सल। जसरी एउटा गाईले बाछो जन्मने बित्तिकै बाछाको शरीरमा लागेको रगत र पिप चाटी चाटीकन रगत र पिपलाई चाटेर सफा बनाउँछिन्, स्वच्छ बनाउँछिन्, घिन मान्दिनन्, घृणा गर्दिनन्, कस्तो प्यारो गरेर हो हो गर्दै कस्तो प्रेम गर्छिन्, नजिकमा गए पनि हान्नु खोज्छिन्। मेरो प्रभुले भक्तलाई दुःख पर्यो भने भक्तका मनका दोषहरूलाई यसै गरी छानी छानी चाटेर प्रभुले प्रेम गर्नुहुन्छ, आश्रय लिनुहुन्छ, आफ्नो बनाउनुहुन्छ। त्यसैले प्रभुको नाम छ भक्तवत्सल। भक्तवत्सल भगवानको भक्तवत्सल, प्रभु वत्सल हुनुहुन्छ। आज बाछा प्यार गर्दै, बाछालाई स्नेह गर्दै प्रभु जङ्गलमा घुम्नु भएको थियो। बाछाकै रूप लिएर एकजना असुर आएछ यहाँ, वत्सासुर। बाहिर बाहिर त प्रेमको स्नेहको भाव देखाएका थिए, सबैको बीचबीचमा जान्थे, चाट्थे। बिस्तारै बिस्तारै आफ्नो असुरको रूप निकाल्दै गए। अब कृष्णको नजिकमा जान्छु र लात्तीले हान्छु, धडम्म सिंहले हान्छु र मार्छु कृष्णलाई भन्दै गएका थिए। भगवानले भन्नुभयो, विचार गर्नुभयो, ए कति यस्ता हुन्छन्, यो असुरको कथा होइन, भगवत भक्तजनको बीचमा कति यस्ता असुर बसेका हुन्छन् जो भक्तको बीचमा बस्दा बस्दै अर्को भक्तलाई डस्ने गर्छन्। त फलाना सम्प्रदायको, त फलाना सम्प्रदायको, त हाम्रो सम्प्रदायमा अट्दैनस्, त फलानु धर्मको, त हाम्रो सम्प्रदायमा अट्दैनस् भनेर एकले अर्कालाई डस्ने स्वभाव नै वत्सासुर स्वभाव हो। त्यस्तालाई भगवानले किन मागिराख्नुहुन्थ्यो? जसले सबैको सम्मान, सबैको आदर, श्रद्धा, प्रेम, भक्ति दियो। घृणा गर्ने होइन नि, आफ्नो कुरो सिकाउने हो, आफ्नो प्रेमले उसलाई वशमा पार्ने हो, प्रेमको शिक्षा दिने हो, घृणा गर्ने होइन, विरोध गर्ने होइन, ठुलो र सानो भन्ने पनि होइन। सनातन परम्परामा ठुलो सानो भनिँदैन, यहाँ त सबैको सम्मान गर्न सिकाइन्छ, घृणा गर्न सिकाइँदैन। हामी सम्प्रदायका मतभेद उठाएर तिम्रो सम्प्रदाय ठुलो र सानो भनेर कहिले कहिले झगडा गर्छौँ भक्त भक्त बिचमा। ती सबै वत्सासुर हुन्, ती भगवान कृष्णका भक्त होइन, असुर हुन्। गाईका बाछाका बिचमा वत्सासुर छिरे झैँ भक्तहरूको बिचमा छिरेका ती असुर हुन्, तिनलाई भगवानले समाप्त पार्नुहुन्छ। त्यसकारणले भगवानले आज वत्सासुरलाई उद्धार गर्नुभयो। यो ममता रूपी अध्यास हो। जुन ममताको अध्यास छ, ममता र प्रेम गर्नुपर्ने भगवानको, तर विषयमा ममता भइरहेको छ, एक अर्काप्रति तेरो र मेरो भन्ने भाव भइरहेको छ भक्त भक्त बिचमा पनि। त्यसलाई भगवानले नाश गर्नुहुन्छ। एकातिर असुरलाई नाश गर्नुभयो, अर्कोतिर साधकले आफूभित्रको ममता भावलाई नष्ट गर्ने हो, ममता अध्यासलाई त्याग गर्ने हो, ममतालाई छोड्दै छोड्दै जाने हो। जे जेमा ममता छ, जे जेमा मन टाँसिएको छ, त्योबाट हटाएर प्रभुको चरणमा, प्रभुको विग्रहमा लगाउने हो। कथाको रहस्य। त्यसपछि फेरि अर्को दिन प्रभु वनमा जाँदा बकासुर नाम गरेको दैत्य आउँछ। बक दम्भ, दम्भको प्रतीक हो बक। बाहिर बाहिर टीका लगाएको छ, तिलक लगाएको छ, सेतो छ, बकुल्लो सेतो वर्णको हुन्छ।
ध्यान पनि गर्छ कहिले कहिले, तर माछा खान्छ। यसो खुट्टा उभ्याएर योगी महाराज झैँ गरी ध्यान गर्छ, माछा अगाडि आए क्वाप्प पार्छ, खान्छ। यो बकासुर दम्भको प्रतीक हो। भगवानका भक्तहरू पनि बीचबीचमा कहिले कहिले यसै गरी दम्भ प्रकट गर्ने गर्छन्, अभिमान प्रकट गर्छन्। म ठुलो, म सानो, म ठुलो हुँ, तिमीभन्दा म ज्येष्ठ हुँ भन्छन्। त्यो होइन, म सबैभन्दा सानो हुँ, सबैभन्दा पछिको हुँ, म पछि बसेर प्रभुको सेवा गर्छु भन्यो भने त्यो दम्भको भाव, बकासुरको भाव हामीबाट समाप्त हुन्छ। हेरौँ त साधनाको क्रम, ममताध्यास नष्ट भयो, फेरि दम्भासुर, दम्भको भाव समाप्त भयो। अब त्यसपछि अब अघासुर, एक दिन वनमा विचरण गर्न जाँदा अघासुर दैत्यसँग भगवानको भेट हुन्छ। अघ भनेको पाप, भोगम बिना न हन्यते इति अघ। अघ भनेको पाप, जो भोग बिना, भोगबाट मात्रै त्यो जो समाप्त हुन्छ। त्यसपछि प्रभुले अघासुरलाई पनि वध गर्नुभयो। अघासुरलाई वध गरिसकेपछि सबै देवता, देवी देवताहरूले जय जयकार मनाएछन्। अघासुर उद्धारकारी भगवानको यो जय जयको खबर ब्रह्मलोकसम्म पुगेछ। ब्रह्माजीले भन्नुभयो, कसले जय जय गर्यो, कसको विषयमा जय जयकार? कृष्णको विषयमा। हेर्न जाउँ कस्तो परमात्मा आएछन् अहिले वृन्दावनमा। हेर्न आएको सानो सानो छोटा छोटा हात भएको कालो कालो वर्णको सानो बालकृष्णलाई देखेर ब्रह्माजीले विचार गर्नुभयो, यस्तो पनि कहीँ परमात्मा होला र? परीक्षा लियो। आज प्रभु जङ्गलमा वनभात खानका लागि, वनभोज खानका लागि साथीहरूलाई लिएर जानुभएको छ, पिताम्बर लगाउनु भएको छ। वनमा गाई लिएर घुम्दै गर्दा पिताम्बर ओढेको पिताम्बरलाई कम्मरमा बाँध्नुहुन्छ, श्रृङ्गी वंशी पटुकामा धारण गर्दै प्रभु भोजन गर्न बस्नुहुन्छ यमुना नदीको तटमा, दही भात लिएर। हरेक औँलाहरूमा एक एक औँलामा फरक फरक अचार राख्नुहुन्छ अनि हाँस्दै र हँसाउँदै भगवानले वनभोजको लीला गर्नुहुन्छ। यो लीला ब्रह्माजीले देख्दै हुनुहुन्छ। बिभ्रत वेणुं जठर कठयो पठयोः शृङ्गवेत्रे च कक्षौ वामे पाणौ मसृणकबलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुरितो हासयन् नर्मभिः स्वैः स्वर्गे लोके मिसति बुभुजे यज्ञभुग्बालकेलिः। बिभ्रत वेणुम मुरली कम्मरमा घुसाउनु भएको छ, पटुकीमा सिउरिनु भएको छ, अर्कोतिर लौरो घुसाउनु भएको छ, देब्रे हातमा घिउ मिसिएको दही भातको घाँस खाँदै लिँदै हुनुहुन्छ, औँलाका हरेक चेपहरूमा अचार राख्नु भएको छ। वंशी पटुका बीच घुसारी, वंशी पटुका बीच घुसारी, ठट्टा गर्दै हँसाउँदै, ठट्टा गर्दै हँसाउँदै, छाक लाग्नु भो भोजन गर्न, स्वर्गलाई अति इच्छाउँदै। कवि प्रसाद गौतम भगवानको यो दिव्य भावको वर्णन गर्दै बताउनुहुन्छ, प्रभुले अब एक एक गरी सबै ग्वालवालहरूले ल्याएको भोजन प्रसाद खाँदै अनि खुवाउँदै प्रेमसँग प्रभुले लीला गर्दै हुनुहुन्थ्यो। गाईहरू घाँसको लोभले टाढा टाढासम्म गइरहेका थिए। भगवान जुठो हात लिएर जानुभयो। ब्रह्माजीले हेर्नुहुन्छ, खाने पनि नियम छैन, बस्ने पनि नियम छैन, मन्त्र सन्त्र बोल्नुपर्ने, खाँदाखेरि जलाचमन गर्नुपर्ने, जुठै हात लिएर गएको कसरी परमात्मा होला? म परीक्षा गर्छु। गाई बाछा ग्वालवालहरू हरण गरेर लिएर जान्छन्। त्यसपछि प्रभुले विचार गर्नुहुन्छ, एहे ब्रह्माजीले त आज यस्तो यस्तो पो लीला रच्दै हुनुहुन्छ, म पनि आफ्नो लीला देखाउँछु। अब प्रभुले जति जति गाई बाछा थिए ब्रजमा, जति जति घाँस चर्न जङ्गलमा गएका थिए, ती सबै रूप लिनुभयो। यावत वत्स पवत्स काल्पक वपुर यावत कराङ्घ्र्यादिकम यावत यष्टि विषाण वेणुदलशिख यावत विभूषाम्बरम यावत शीलगुण गुणविदाकृति भयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरङ्गवदजः सर्वस्वरूपो बभौ। वेदान्तको विवर्तवाद यहाँ प्रकट भयो। प्रभुले जति जति गाईका बाछा थिए तिनै रूप लिनुभयो। तिनको जस्तो स्वभाव थियो, जस्तो वर्ण थियो, जस्तो रङ थियो, जे जे धारण गरेका थिए, जस्ता वस्त्र लगाएका थिए, जस्तो गुण थियो, जस्तो नाम थियो, जस्तो रूप र अवस्था थियो, जे जस्ता जति थिए उस्तै उति नै रूप लिएर प्रभुले सर्वस्वरूप कृष्ण। अघि त एउटा कृष्ण, अहिले त सयौं हजारौं कृष्ण, जता गए पनि कृष्णै कृष्ण। भोलि घरमा जाँदा हाम्रो छोरोले त यस्ता कपडा लिएर लगाएर गएको थियो, यो अर्कै को आयो भन्यो भने शङ्का हुन्छ। गाईहरूको स्वभाव पनि परिवर्तन भयो भने शङ्का हुन्छ। आज अनौठो भयो, ठुला ठुला गाईहरू पनि ठुला ठुला गाईहरूलाई चाट्दैछन्, दुध चुस्दैछन्। अनौठो भयो, हेरेको हेरैछन्। घरमा जाने आउने भयो। आज घरमा बुहारीहरू गाईलाई पराल हालेर आऊ, घाँस हालेर आऊ भनेको गाई गोठमा जान्छन् पराल हाल्न, घाँस हाल्न, त्यही गाईलाई हेरेको हेरे गरेर बस्छन्। प्रभुलाई देखे आज आनन्द आयो। त्यसपछि ब्रह्माजीले विचार गर्नुभयो, यत्रो समयसम्म मैले कसरी पालेर राख्ने गाईका ग्वालबाललाई, गाईका बाछालाई, गाईहरूलाई म हेर्न जान्छु भनेको उत्तिकै छन्। त्यसपछि ब्रह्माजी सिधै झर्नुभयो र प्रभुको प्रणाम गर्नुभयो। नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु। त्यसपछि ब्रह्माजी चार मुख धारण गरेका ब्रह्माजी आएर एक एक मुखले शिर झुकाउँदै प्रभुलाई प्रणाम गर्नुभयो। पहिला पूर्वतिरको मुखले झुकाएर प्रभुलाई जमिनमा दण्डवत प्रणाम गर्नुभयो। प्रशंसा गर्नुहुन्छ, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। हे प्रभु, आज कस्तो भाग्य, म वृन्दावनमा लता लहरा बनेर बस्छु, किरा बनु ठिक छ, तर प्रभु अब हजुरले मलाई कृपा गर्नुहोस् प्रभु। ब्रह्माजी त्यहाँबाट जानुभयो। अब भगवान ठुला ठुला गाई चराउन सक्ने गोपाल बन्नुभयो। गोपाल भगवानको। अब भगवानको उमेर पनि बढ्यो, भगवान किशोरावस्थामा पुग्नुभयो। किशोर पनि एउटा अवस्था हो। किशोर अवस्थाले प्रभुलाई सेवा गर्दैछन्। योभन्दा अगाडि ऋतुहरूले सेवा गरेका थिए, अब किशोर अवस्थाले प्रभुको सेवा गरे। धन्य प्रभु, आज हजुरको विकास भएको छ, शरीरको विकास भएको छ, अङ्ग अङ्गको विकास भएको छ। अब भगवानको मुखमा किशोर अवस्थामा पुगेपछि जसरी मनुष्यको मुख उज्यालो हुन्छ, अलि पुष्ट हुन्छ शरीर, भगवानको मुख पनि अलि विकसित भयो। भगवानको शरीरमा कान्ति अलि बढ्यो। जसरी यौवन अवस्थामा पुगिसकेपछि युवा युवतीहरूमा एक खालको आकर्षण, कान्ति बढ्छ, आज प्रभुमा पनि किशोरावस्थाले कान्ति बढाएर सेवा गर्दैछन्, आँखामा तेज बढाउँदैछन्। भगवान अत्यन्तै आकर्षित बन्नुभयो। अब गोपिनीहरूले भगवानको आकर्षणलाई, भगवानको दिव्यतालाई भ्रमर बनेर पिउँदैछन्। अब गोपीको मनस्थिति पनि बदलिँदैछ। अब यौवन अवस्थामा पुग्दैछन् गोपीहरू पनि, किशोरी बन्दैछन्, उनीहरूको मनस्थिति पनि अलि बदलियो।
अब गोपीहरू लजाउन थाले। अब पहिला चाहिँ कृष्ण पनि दही चोर्न छोड्नुभयो। पहिला चाहिँ भगवानको स्वभाव हेर्न जान्थे बाल स्वभावले। अब गोपीहरू अलि लजाएर लुकेर हेर्न थाल्छन्, प्रभुलाई लजाउन थाल्छन्। एक दिन यशोदा आमाले काखमा राखेर कृष्णलाई भन्नुभयो, तिम्रो चेहरा नहेरी मैले कसरी दिन व्यतीत गरौँ, कसरी बिताउँ? अब तिमी 6 वर्षका भइसकेका छौ, ठुला ठुला गाई चराउन सक्ने भइसकेका छौ। प्रभु आज वृन्दावनमा फेरि प्रवेश गर्नुहुन्छ गोपाल बन्दै। फुलहरू फुलिरहेका छन्, चराहरू कराइरहेका छन्, भमरा कराइरहेका छन्, सबै झुम्मिएका छन् एक आपसमा। भगवानले यमुना नदीका तीरमा गाईहरू लिएर जानुहुन्छ। यो धर्मलीला हो, धर्मलीला हो, यमुना नदीको तीरमा गाई चराउन जानु। भगवानले गीत गाउनुहुन्छ, यो भगवानको अर्थलीला हो। भगवान नाच्नु र हाँस्नु गर्नुहुन्छ जंगलमा, यो भगवानको कामलीला हो। कहिले गाईलाई बोलाउनुहुन्छ भगवानले, विषयमा भागेका भड्किरहेका जीवहरूलाई प्रभुले बोलाउनुहुन्छ, यो मोक्ष लीला हो। त्यसपछि थाक्नुभयो भने प्रभु ग्वालाको काखमा गएर आफ्नो शिर राखेर निदाउनुहुन्छ। जंगलमा प्रभुले धेनुकासुरलाई पनि वध गर्नुभयो, देहाध्यासको प्रतीक धेनुकासुर। अब भक्तको मन शरीरको भावबाट अलि गहिराईमा जाँदैछ। भगवानले कालियालाई दमन गर्नुभयो, इन्द्रियलाई, इन्द्रियको अध्यास, इन्द्रियको अट्यासबाट पनि प्रभुले शुद्ध गर्नुभयो। प्रभुले अब दावाग्नि जंगलमा आगो पिउनुहुन्छ। विषयासक्त इन्द्रियले दूषित हृदय भएकाहरूलाई बाँकी रहेका संस्कारहरू पनि प्रभुले नष्ट गर्नुहुन्छ। प्रलम्बासुरलाई पनि प्रभुले नष्ट गर्नुभयो। डढेलोबाट भक्तहरूको रक्षा पनि गर्नुभयो। अब लोभाग्नि, कामाग्नि र क्रोधाग्नि अथवा पञ्चतत्त्वको शुद्धि, माटो खाएर पृथ्वी तत्त्वको शुद्धि, यमुनामा क्रीडा गरेर विष भरिएको जलाशयलाई शुद्धिकरण गरेर कालिया नागलाई दमन गरेर प्रभुले जल शुद्धि गर्नुभयो। आगो पिएर तेजको शुद्धि गर्नुभयो। अनि आकाशको शुद्धि गर्दै प्रभुले पञ्चतत्त्वको शुद्धि, भक्तको शरीरको भावको अलि उचाइमा पुग्दैछ। भक्त पूर्ण वासना क्षय भइसकेपछि इन्द्रियको, शरीरको, मनको अब जीव स्वतन्त्र हुन्छ। अब वर्षा ऋतु आउँछ। किन? अब भक्तका आँखामा आँसु बहन सुरु हुन्छ। भगवानको प्यासमा, भक्तिमा आँखा रसाउँछन्। शरद ऋतु आउँछ। शरद ऋतुमा हृदय अब सफा बन्छ। अहिले शरद ऋतु लागिरहेको छ। भगवानले रासलीला खेलेको अवस्था पनि, समय पनि यही हो। शरद ऋतुको समयमा नदीहरू पनि स्वच्छ हुन्छन्। आनन्दावस्था हो यो शरद ऋतु भनेको। अब प्रभुले वेणु गीत बजाउनुहुन्छ। ओहो, वृन्दावनको शोभा हेरौँ। अब सरोवरहरू छन्, भक्तको हृदयको भाव हो सरोवर। वृन्दावनमा पुष्पहरू फुलिरहेका छन्, यो भक्तको भाव हो, हृदय विकसित भएको प्रतीक हो, भाव हो। पक्षीहरू कराइरहेका छन्। अब भित्रबाट नाद गुन्जन सुरु हुन्छ, वेदका मन्त्र ऋचाहरू। भमराहरू कराउनु भनेको रस सङ्गीत बहनु हो। गोवर्धन दृढ निष्ठाको प्रतीक हो। जसरी पर्वत हल्लँदैन, निष्ठा पनि पर्वत जस्तै हुनु पर्यो भक्तको। अनि भक्त रासमा प्रवेश गर्छ, भगवानको रासलीलामा त्यो उचाइमा पुग्छ, त्यो उच्च भूमिकामा पुग्छ। नदी भनेको निरन्तर भगवानमा बहने चित्तको प्रवाह हो। सरोवर भक्तको हृदय हो। अब कृष्णले बाँसुरी बजाउनुहुन्छ। वृक्षमा आड लगाएर प्रभुले बाँसुरी बजाउँदा गोपीहरू प्रेमले मिल्न आतुर हुँदै लीला वर्णन गर्न खोज्छन्, तर सक्दैनन्। सम्झन्छन्, हृदय व्याकुल बन्छ। ओहो, कस्ता भाग्यशाली गोपीहरू, टाढा रहेका प्रभुलाई पनि देख्छन्। खुल्ला समाधि। बरहापीडम नटवरवपुः कर्णयोः कर्णिकारम् बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद गीत कीर्ति अक्षण्वतां फलमिदं न परं विदामः। ओहो, चित्त पग्लेको अवस्था गोपीहरूको, कृष्णलाई अँगालो मार्दैछन्। जंगलमा बसेका मृगहरू देख्छन्, ती मृगहरू धन्य छन्, आज प्रभुलाई निहालिरहेका छन्। अब प्रभुले हेमन्त ऋतुको समयमा गोपिनीहरूको भगवानले चिरहरण गर्नुहुन्छ, वस्त्रहरण। कोही गोपीहरू यौवन अवस्थामा पुगेका छन्, कोही अविवाहित छन्, कोही विवाहित छन्। भगवानलाई पति बनाउने इच्छा भयो। हेरौँ त, भक्तले भगवानलाई पति बनाउन चाहिरहेको छ। संसारको असली पति को हो? परमात्मा हो। त्वमेव माता च पिता त्वमेव। सम्बन्धले परमात्मालाई पति बनाउनु पर्छ। संसारमा कोही कसैले पति भएनन् भनेर दुखी नहुनु, पत्नी भएनन् भनेर पनि दुखी नहुनु, मेरा छोरा भएनन् भनेर पनि दुखी नहुनु। मेरो प्रभुले सबै प्यास मेटाइदिनुहुन्छ। प्रभुलाई नै बनाउनु, पत्नी बनाए पनि पति बनाए पनि। अब गोपीहरूमा गाढा प्रेम भाव जाग्यो, मिल्ने चाहना बढ्यो। भगवान कृष्णले गोपीहरूका वस्त्र हरण गरिदिनु भयो। यो वस्त्र हरण भनेको आवरण भङ्ग गर्नुभएको हो प्रभुले। बाहिरबाट कपडा चोरेको मात्रै कथा होइन यो। कपडा बाहिर मात्रै लगाइँदैन, मनमा संस्कार, मनमा लज्जा, भय, सङ्कोचको कपडा पनि लगाइन्छ। प्रभुले तिनलाई पनि हटाउनुहुन्छ अनि बिना पर्दा आम्ने सामने बनाउनुहुन्छ भक्तलाई। यही हो प्रभुले चिरहरण गर्नुको रहस्य। अब प्रभुको ब्राह्मण पत्नीहरूमाथि पनि प्रभुले कृपा गर्नुहुन्छ। ब्राह्मण पत्नीहरू प्रभुको पासमा मैवं विभोर्हति भवान गदितुं नृशंसं। ब्राह्मण पत्नीहरू प्रभुको पासमा गए, प्रभुलाई भोजन खिलाए। हामी फर्कन्नौ प्रभु अब हजुरबाट भनेपछि प्रभुले पठाउनु भयो। ब्राह्मणहरूले पनि प्रशंसा गरे ब्राह्मण पत्नीहरूको। अब प्रभुले एक दिनको समय, प्रभु छोटै हुनुहुन्थ्यो, 7 वर्षको उमेरको, प्रभुले गोवर्धन धारण गर्नुभयो। गोवर्धन धारी प्रभुको, ओहो, 7 दिन 7 रातसम्म कान्छी औलोले गोवर्धन पर्वत उठाएर मेरो प्रभुले पुरा ब्रजवासीहरूलाई कृपा गर्नुहुन्छ। अब पूर्णिमाको दिन, शरद ऋतु, रासलीलाको प्रसङ्ग आयो। प्रभुले विचार गर्नुभयो, झ्यालबाट प्रभु निस्कनुहुन्छ आज, ढोकाबाट पनि होइन। प्रभु शयन गर्ने ठाउँमा चन्द्रमाको पूर्ण प्रकाश आएको देख्नुभयो। झ्यालबाट निस्किएर प्रभुलाई वनमा गएर विहार गर्ने इच्छा भयो। वृक्षको फेदमा बसेर बाँसुरी बजाउन थाल्नुभयो। गोपीहरू एक एक गरी दौडन थाले। सबैले सोचे अब कृष्णको पासमा म मात्रै पुग्छु। ब्रजका स्त्रीहरूले मात्रै यो बाँसुरी बजेको सुनेका छन्, अरू कसैले सुनेनन्। भनेको अन्तःकरणका वृत्तिहरू आत्मातिर अभिमुख हुनु, फर्कनु। कोही धुँदै थिए, धुँदा धुँदै उठेर गए। कोही कपडा लगाउँदै थिए, तलको कपडा माथि लगाए, माथिको कपडा तल। आँखामा लगाउने कुरा गाजल ओठमा लगाए, ओठ कस्तो भयो होला, चुल्ठाको बेणी अन्तै घुसारे। व्यत्यस्त वस्त्राभरणाः कृष्णान्तिकम ययुः। भगवान कृष्णको पासमा गए, भगवानले स्वागत गर्नुभयो बंसी बजाएर। अनि भन्नुभयो किन आयौ, वनको शोभा हेऱ्यौ, अब फर्किहाल जाओ। गोपीहरूले भने प्रभु हामी जानका लागि आएका होइनौँ, हामी फर्कनका लागि आएका होइनौँ। सन्तज्य सर्व विषयांस्तव पादमूलम। हे प्रभु, हजुरको पाउ चरण कमललाई छोडेर हामी जान चाहँदैनौँ। हामीले शारीरिक विषय त्याग गरिसकेका छौँ, मानसिक त्याग पनि गरिसकेका छौँ। सबै चिजबाट एउटा शरीरबाट त्यागिन्छ, अर्को मनबाट त्यागिन्छ। शारीरिक त्याग र मनबाट पनि त्याग भयो भने बल्ल प्रभु प्रसन्न हुनुहुन्छ। भगवान र गोपीहरूको धेरै संवाद भयो। अन्तिममा भगवानले रास क्रीडा खेलेपछि गोपीहरूमा अभिमान आयो, भगवान हराउनु भयो। हराइसकेपछि गोपीहरू एक ठाउँमा बसेर रुन थाले। सबैजना एकै ठाउँमा बसेर रोयो भने प्रभु छिटै प्रकट हुनुहुन्छ, छिटै प्रभुसँग मिलन हुन्छ।
गीत गाउन थाले आएर, जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शश्वदत्र हि दैत दृश्यतां दीक्षुतावकाश त्वयि धृता सबस त्वां विचिन्वते। प्रभुले गोपीहरूले प्रभुको प्रशंसा गरे, ते जन्मना व्रज अधिकम जयति। हे प्रभु, हजुरको जन्मले आज ब्रजभूमि उत्कर्षमा पुगेको छ। श्रयत इन्दिरा शश्वदत्र हि, इन्दिरा अत्र शश्वत श्रयते। आज इन्दिरा लक्ष्मी पनि स्वयं आएर वृन्दावनमा बसेकी छिन्, सजाएकी छिन्, आफ्ना हातले लिपेकी छिन्, सौन्दर्य बढाएकी छिन्। दैत दृश्य, हे प्यारा, हे कान्त, हे प्रभु, हे प्रेमी, हे प्रियतम, दैत दृश्यताम, आफ्नो उज्यालो अनुहार हामीलाई देखाउनुहोस् न। त्वयि धृता सबस्त्वां विचिन्वते, हामी टाढा टाढा खोजिरहेका छौँ प्रभु। जङ्गलमा हिँड्दा काँडा बिजेनन् र हजुरका कथा अमृतहरू कति दिव्य छन्। तव कथामृतम तप्त जीवनम कविभिरीडितम कल्मषापहम। अन्तिममा भगवान त गोपीहरूकै बीचमा लुक्नु भएको रहेछ, प्रकट हुनुभयो। प्रकट भइसकेपछि गोपीहरूले प्रभुलाई घेरे, रोइरहेका थिए, सिगान लागेका, पछ्यौराभरि आँसु लागेको थियो, आँसुले भिजेका थिए। त्यस्ता पछ्यौराको आसन बनाए प्रभुलाई। सैरुत्तमै तरियै कुच कुङ्कुमा, ए सबै लतपत्र भिजेका ती कपडाहरूको आसन बनाए प्रभुलाई। योगीहरूले आफ्नो मनलाई पखालेर बसिदिनुहोस् भन्दा पनि नबस्ने प्रभु आज गोपीहरूको त्यो आँसुले भिजेको, र्यालले भिजेको कपडामा प्रभु विराजमान हुँदै हुनुहुन्छ। त्यसपछि प्रश्न गर्न थाले गोपीहरूले, प्रभु हजुर कस्तो खालको प्रेमी हो? यस्तै प्रेमी यस्तै खालको छोड्ने, बारम्बार धोका दिने प्रेमी हो भने हामी अब परीक्षा गरेर मात्रै प्रेम गर्छौँ। सामान्य खालका गोपी छैन। भगवानले परीक्षा गर्नु त सान्दर्भिक छ, तर भक्तले भगवानको परीक्षा गर्दैछन्। सामान्य खालको प्रेमीलाई हामी प्रेम गर्दैनौँ, अब हामीले बेहोरिसक्यौँ। हामीसँग प्रेम गर्दा गर्दै बिचमा खबरै नगरी म गएन भनी घुर्की लगाउने, भजतो नु भजन्ते के। अब हामी परीक्षा गर्छौँ हजुरको, हजुर कस्तो खालको प्रेमी हो, छानबिन गरेर छानेर मात्रै, नत्र किन समय बर्बाद गर्ने। अन्तिममा प्रभु झुक्नै पर्छ, भक्तको बसमा बस्नै पर्छ। सबैबाट बाँधिएको प्रभु, यशोदाबाट बाँधिएका प्रभु हार्नुभयो। हे गोपीहरू हो, मैले तिमीहरूको ऋण तिर्न खोजेँ भने पनि युगौँ युग लगाएर मैले तिर्न सक्दिनँ। तिमीहरू त्यति प्यारा छौ मेरा, मैले त प्रेमलाई बढाउनका लागि ओझेल परेको हुँ, मलाई क्षमा गर। आओ अब रासलीला रचौँ। प्रभुले रासलीला रच्ने तयारी गर्नुभयो। भगवानले सिकाउनु भयो, सबै गोपीहरूलाई लाइन लगाउन लगाउनु भयो, सबैलाई कपडा लगाउन लगाउनु भयो, कपालको श्रृङ्गार गर्न लगाउनु भयो, हरेक नृत्यका मुद्राहरू सिकाउनु भयो। नृत्यका मुद्रा हुन्छन्, कुन नृत्यमा कस्तो मुद्रा गर्ने, नृत्य शास्त्र छ, भरतनाट्यम छ, संस्कृतमा खुट्टा चलाउन सिक्नुपर्छ, हातका भाव भङ्गीहरू चलाउन सिक्नुपर्छ। हामीले नाचे नै यता यता फुन्टुङ फुन्टुङ गरेको नाच होइन रासलीलाको नाच। आँखाका इसारा, सङ्गीतको ताल, राग सबै चिज सिकेर जानिन्छ, या त प्रभु कृपाबाट प्राप्त हुन्छ। लय सिकाउनु भयो सबैलाई, तान सिकाउनु भयो, पाद विक्षेप सिकाउनु भयो, दृष्टि विक्षेप सिकाउनु भयो, सबै सिकाउनु भयो गोपीहरूलाई। छिटै सिकिहाले। भगवान शिवजी पनि आउनुभएछ सहभागी हुन। गोपीहरूले भने यहाँ दारीवालालाई निषेध छ, यहाँ त गोपी बनेर आउनुपर्छ। भगवान कृष्णले भन्नुभयो ठिकै छ त्यसो भने प्रभु आइहाल्नुभयो, हजुर त नटराज हुनुहुन्छ। शिवले भन्नुभएछ मलाई सिकाउनुहोस् न त नाच्न। नृत्तावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धरतु कामः सनकादि सिद्धां एतद् विमर्शे शिवसूत्र जालम। प्रभु त हजुरलाई नाच्न आइहाल्छ प्रभु, अब हजुर घुम्टो ओढे पुग्छ। भगवान शिव श्रीकृष्णले भन्नुभएछ पातलो स्वरमा बोल्नु, गोपीहरूले थाहा पाउँछन्। त्यसपछि अब महारास लीला सुरु भएको छ। पादन्यासैर् भुज विद्युतिभिः सस्मितैर्भूविलासैः भज्जन मध्येश्चलकुच पटैः कुण्डलैर्गण्डलोलैः स्वित्यन्मुख्य कवर रसना ग्रन्थयः कृष्णबद्धो गायन्तस्तं तडितैवता मेघचक्रे विरेजुः। ठम ठम नाच्दाखेरि सबै गोपीहरूको पाउबाट हल्लिँदाखेरि झन्न झङ्कारको आवाज आयो। हातका इसार, कटाक्षको भाव, एक लयमा एउटै दिशातिर मर्किएको कम्मर, भगवान कृष्णका गीतहरू गाउँदै गाउँदै अब भगवानले रासलीला रच्न थाल्नुभयो वृन्दावनमा। हेरौँ त वृन्दावनमा रासको कत्रो महत्त्व छ। घरि यमुना नदीमा जानुहुन्छ, जलक्रीडा गर्नुहुन्छ प्रभुले। त्यसपछि लामो समयसम्म रासलीला रचाइसकेपछि प्रभुले आँखा चिम्लन लगाउनु भयो गोपीहरूलाई। अब ध्यान गर, आँखा बन्द गर। सबै गोपीहरूलाई घरमै पुर्याइदिनु भयो प्रभुले। घरमा गएको त भागेर आएका थिए नि जङ्गलमा रासलीला भगवानको वंशी सुनेर। बच्चा बच्चीको आची उठाउँदै हुनुहुँदो रहेछ भगवानले, कृष्णचन्द्र भगवानको गाईको सेवा गर्दै हुनुहुँदो रहेछ। कति गोपीहरू गाईको सेवा छोडेर आएका थिए, कतिले पतिको सेवा गर्दै थिए। भगवान त आफै गोपीका पतिहरूलाई पाउ सेवा गर्दै हुनुहुँदो रहेछ। ओहो प्रभु, अब पुग्यो, अब हजुरहरू हजुर जानुहोस् प्रभु, अब हामी सेवा गर्छौँ हाम्रा पतिको। प्रभुको कृपा रासलीला प्रभुले सम्पन्न गर्नुभयो। अब रासलीला गरिसकेपछि प्रभुले यत्रा लीला गर्नुभयो वृन्दावनमा बसेर। अब यता अक्रूरजी गोपीहरूको दृष्टिमा अलि क्रूर बनेर अक्रूरजी ब्रजको यात्रामा आउनुहुन्छ। यत्रो समयसम्म कृष्णसँग लीला गरेर प्रेम गरेर बसेका ब्रजवासीहरूलाई थोरै पीडा हुन्छ। जोसँग सँगै बसेका, खेलेका, लीला गरेका त्यस्ता प्रेमी भक्तहरू अब प्रभुको वियोगमा हाम्रो के महत्त्व होला? अब हामी कसलाई हेरेर बस्ने, अब हामी कसलाई हेरेर बाँच्ने? सारा भक्तहरू दुखी बन्छन्। गोपीहरूले अक्रूरलाई भन्छन्, तिमी क्रूर हौ, तिमी क्रूर हौ, क्रूर हौ। जुन प्रभुसँग आज हामी बसेर अहो विधातः तव न क्वचित् दया संयोज्य मैत्र्या प्रणयेन देहिनः तांश्चाकृतार्थान् वियुनंश पार्थकं विक्रीडितं तेर्भकचेष्टितं यथा। हे विधाता, दया छैन तिमीमा, भेट गराएर यति छिटै छुट्याउँछौ, केटाकेटीको जस्तो खेल छ तिम्रो। यी क्रूर स्वभावका अक्रूर कहाँबाट आए, किन आए, हामीलाई किन लिएर जाँदैछन्? निवारयामः समुपेत्य माधवम्। हे सखी, अब रथको पाङ्ग्रामा सुत, जानु दिनु हुँदैन कृष्णलाई, फर्केर आउँदैन नि, फेरि फर्केर आउँदैन, रोक। यी कुल बान्धवहरूले गाली गर्न सक्छन्, तर रोक। यस्यानुराग ललित, गोपीहरू रुन थाले, जसको अनुराग, मधुर हाँसो, मिठो बोली, अनौठो हेराइले आज हाम्रा दिनहरू बितिरहेका थिए। लीलावलोक परिरमण रास गोष्ठ नीतास्मनक्षण विवक्षणदा विनातम गोप्य कथम नतितरेम तमो दुरन्तम एवं दुरब्रुवाणा विरहातुरावृषम ब्रजस्त्रियः कृष्ण विसक्तमानसाः विसृज्य लज्जां रुरुदु सुस्वरं स्मसुस्वरं गोविन्द दामोदर माधवेति।
आज गोपिनीहरू भगवान श्रीकृष्णलाई रोक्न खोजिरहेका छन्। पाँव पड़ू मैं तेरी ब्रज में लौट चलो, हाँ लौट चलो। पाँव पड़ू मैं तेरी ब्रज में लौट चलो, हाँ लौट चलो। पैया पड़ू मैं तेरी। सुनी कदम की ठंडी छैया, खोजे धुन बंसी की, व्याकुल हो की ब्रज ना डुबो दे रे यमुना जी की। हाँ लौट चलो, हाँ लौट चलो। पाँव पड़ो तेरी ब्रज में लौट चलो। दूध दही की भरी मटकिया, फोड़े कौन मुरारी, व्याकुल हो के ब्रज ना डुबो दे। लहरे यमुना जी की, हाँ लौट चलो, हाँ लौट चलो। पाँव पड़ो तेरी ब्रज में लौट चलो, हाँ लौट चलो। पाँव पड़ो तेरी ब्रज में लौट चलो, हाँ लौट चलो।